उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका समस्याहरूप्रति प्रतिबद्ध भएको त्यस्तो अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ र यसको हाम्रो शीर्षकको कुरा छ। र म सर्वप्रथम नेपालको इतिहासमा चल्दै आएका सम्पूर्ण जनआन्दोलनहरू, जनसङ्घर्ष, जनयुद्ध, जेनजी आन्दोलनसम्म बलिदान गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। घाइते थुप्रै योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ आज हामीले अघि भनिसक्नुभयो, कुनै हामी विशेष घोषणा गर्दैछैनौँ। हाम्रो आफ्नो अभियान के हो त भनेर जिज्ञासा जागिरहेको सन्दर्भमा हामी केही कुराहरू राख्न गइरहेका छौँ। दाजुले राखी पनि सक्नुभएको छ। विगत केही समयदेखि, केही वर्षदेखि पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। र पछिल्लो समयसम्म आइपुग्दा जेनजी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टी दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा, त्यसकै जगमा जेनजी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ। जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ र हामी सहमत नभएर आज तपाईँहरू मार्फत हाम्रो कुरा आम जनसमुदायमा, आम सम्पूर्ण पार्टीका साथीहरूमा, शहीद परिवारहरूमा, घाइते योद्धाहरूमा, सबै बुद्धिजीवी, नागरिक समाज सबैसम्म पुर्याउने कोसिस गर्दैछौँ। यहाँहरूले पक्कै पनि यो कुरामा हामीलाई मद्दत गर्नुहुनेछ, गरिराख्नु भएको छ। अब हामी एउटा ऐतिहासिक मोडमा छौँ। एउटा जोखिम, एउटा चुनौती, एउटा सम्भावना बोकेर हामी उपस्थित भएका छौँ। शहीद बेपत्ताका सपनाहरूलाई पुरा गर्ने, उहाँहरूका परिवारजनका आशा र विश्वासहरू, घाइते योद्धाहरूका अपेक्षाहरू, उनीहरूका आकाङ्क्षाहरूसहित तमाम प्रश्नहरूको जीवन्त जवाब हामीले दिनुपर्नेछ। हामी त्यो दिनेछौँ। समग्र त्यो जिम्मा लिन हामी तयार छौँ। नेपालको आन्दोलनमा भएका बलिदानीहरू र त्यस क्रममा सङ्कटमा रहेका सबै पक्षहरूको जिम्मा लिन, शान्ति प्रक्रियाको काम पनि बाँकी छ, त्यो पनि जिम्मा लिन हामी तयार छौँ। त्यो आन्दोलनको पुँजी हो। त्यो पुँजी र त्यो सपनालाई सिरानीमा राखेर आजसम्म जुन झुटा आश्वासन बाँड्ने काम गरियो र त्यसमा इमान्दारिता देखिएन। हामी भन्न चाहन्छौँ इमान्दारिता साथ हामीले आगामी दिनमा आफ्नो कर्तव्य पुरा गर्नेछौँ। आज एकताका नाममा आम जनता, मतदाता, कार्यकर्तालाई भ्रमित पार्दै घृणा फैलाउने प्रयासहरू भइरहेका छन्। आजसम्म आम जनता, मतदाता, कार्यकर्ता र समर्थकहरूलाई दुरुपयोग गरेर स्वार्थ केन्द्रित जो शासन गर्ने प्रवृत्ति जन्मियो, त्यसमा हाम्रो पनि कमी छ, हामीले पनि गल्ती गरेका छौँ, हामी पनि त्यसमा सहभागी कुनै न कुनै रूपमा साथ सहयोग गर्दै आयौँ। त्यसप्रति हामी क्षमा चाहन्छौँ र ती आफ्ना कमजोरीलाई स्वीकार गर्दै अब इमान्दारीका साथ नयाँ अभियान मार्फत त्यसलाई पुरा गर्ने एउटा सङ्कल्प पनि हामी गर्न चाहन्छौँ। र आज राजनीतिलाई व्यापारको रूपमा बुझिन थालिएको छ, परिभाषित गर्न थालिएको छ, बुझ्न थालिएको छ। यस्तो संस्कार, यो राजनैतिक कुसंस्कारले प्राथमिकता पाएको छ। जेनजी आन्दोलनसम्म आइपुग्दा त्यसले पुष्टि पनि गरिसकेको छ। हामी त्यसका विरुद्ध नयाँ पुस्ता, इच्छा शक्ति भएका, जोस जाँगर भएका, सोच र हौसला भएका नयाँ पुस्ताहरूलाई पारदर्शिताको अनुपालन नियन्त्रण गर्ने योजनासहित हामी अगाडि बढ्न खोजेका छौँ। हालसम्मका सबै अभियानहरू, अनियमितताहरू, भ्रष्टाचारहरूको छानबिन, त्यसको सत्य तथ्य छानबिनको लागि माग हामीले विगतदेखि गर्दै आएका छौँ। आज पनि म गर्न चाहन्छु, यदि हामी आफै पनि त्यसमा कतै दोषी देखियौँ भने सजाय भोग्न तयार भएको कुरा पनि यहाँ घोषणा गर्न चाहन्छु। हामी पार्टीभित्र हुर्किएको एउटा धर्म दर्शन है, स्तुतिगान गर्नुपर्ने, अन्धभक्त हुनुपर्ने जो संस्कृति छ त्यसका विरुद्ध हामी प्रश्नकर्ता, पहलकर्ता, निर्णय नियन्त्रणकर्ता, बलशाली संयन्त्र हामी बनाउन चाहन्छौँ र सदस्यहरूलाई नै प्रमुख अधिकार भएको, उनीहरूले हस्तक्षेप गर्न सक्ने, उनीहरूमा बढी अधिकार रहेको र त्यस्तो खालको लोकतान्त्रिक अभ्यास अबका पार्टीहरूमा बनोस् भनेर हामीले त्यसको एउटा अभियान हामी चलाउन खोजेका छौँ। र हामी त्यति मात्र होइन, वाच डगको रूपमा यी पार्टीहरूलाई त्यो काम भएको नभएको हेर्ने प्रबुद्ध वर्गहरूले हाम्रो वाच डगको रूपमा काम गर्ने संयन्त्र पनि बनोस् भनेर हामी त्यो कुरा पनि हामी सँगसँगै यो अभियानमा लिन चाहन्छौँ। किनकि सामान्य सुधारबाट परिस्थिति अगाडि जानेवाला छैन। पार्टीमा सङ्ख्या कति छ, नेता र समर्थक कति छन्, स्तुति गान गर्नेको आधारमा होइन, देश र जनताको सेवा गर्ने कर्तव्यबाट विचलित भएको तथ्यलाई अहिलेसम्मका पार्टी त्यस्तो अवस्थामा पुगेको कुरालाई स्वीकार गर्दै हामी पनि तिनै पार्टीमा बसेर आयौँ। त्यस क्रममा हामी स्वयं कति प्रभावित छौँ भन्ने कुरा स्वीकार गर्दै त्यसप्रति आत्मआलोचित हुँदै सुधारको नयाँ योजना बोकेर नयाँ पुस्तालाई अगाडि बढाउने हाम्रो सङ्कल्प छ। त्यसको राजनीतिक संयोजन गर्ने, योजनाबद्ध रूपमा राजनैतिक नेतृत्वको एउटा जथाबन्दी निर्माण गर्ने, एउटा त्यस्तो टिम निर्माण गर्ने हाम्रो अभियान छ। हामी गाली गलौजको राजनीतिको संस्कारबाट हामी बच्न चाहन्छौँ र हामी गाली गर्न चाहन्नौँ। अग्रजहरूको योगदानलाई संस्थागत गर्न चाहन्छौँ। हामी हिजो विगतमा हाम्रा अग्रजहरूले गरेका महत्त्वपूर्ण योगदानहरूलाई हामी संस्थागत गर्न चाहन्छौँ, धारे हात लगाउँदैनौँ, त्यसलाई शिक्षाका रूपमा लिन्छौँ। उनीहरूले गरेका गल्तीहरू नदोहोऱ्याउने र जनताको चेतना, प्रविधिको विकास र देशको आवश्यकतासँगै राजनीतिको विचार, संस्कार, अभ्यासलाई निरन्तर विकास गर्ने, अध्ययन अनुसन्धान गरेर त्यसको प्रयोगलाई आवश्यकताअनुसार अगाडि बढाउने हाम्रो प्रतिबद्धता रहेको छ। नेपाली समाजमा रहेको कुरीतिको रूपमा रहेको एउटा जात प्रथा छ, त्यसको अन्त्य गर्ने, वर्गीय विविधता, जातीय उत्पीडनका विरुद्ध भाषिक, सांस्कृतिक, जातीय, क्षेत्रीय, धार्मिक एवं सामुदायिक विविधताको आधारमा विकसित सामाजिक न्याय, सुशासन, समृद्धिका लागि लोकतान्त्रिक मूल्यमा आधारित पहिचानसहितको सामाजिक सांस्कृतिक रूपान्तरको अभियान मार्फत हामी समतामूलक समाज निर्माण गर्ने अभियानमा पहिला जनता र आम कार्यकर्तासँग हामी अन्तर्क्रिया गर्नेछौँ र त्यस्तो अभियान हामी चलाउनेछौँ। त्यसका लागि हामी समुदायमा आधारित स्थानीय अर्थतन्त्र, तुलनात्मक लाभमा आधारित समृद्ध आत्मनिर्भर अर्थतन्त्रको पैरवी गर्नेछौँ, त्यसलाई अगाडि बढाउनेछौँ। राष्ट्रियताप्रति हृदयदेखि नै हामी समर्पित भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध नागरिक सर्वोच्चता, आज नागरिक सर्वोच्चता हराएको छ, नागरिकको स्वतन्त्रता र सर्वोच्चता र सम्मानलाई हामी व्यवहारिक अभ्यास गर्ने हामी संस्कार र संस्कृतिको बाटो पहिल्याउन चाहन्छौँ। निर्वाचन प्रणालीमा आज सुधार गर्नुपर्नेछ, प्रशासन क्षेत्रको ब्युरोक्रेसीको सुधार गर्नुपर्नेछ, राजनीतिक स्थायित्व आज आवश्यक छ। त्यसका लागि आवश्यक पर्ने नेपाली विशेषताको शासकीय स्वरूपमा हामी बहस गर्नेछौँ र भ्रष्टाचार विरुद्धको प्रभावकारी संरचनाको विकास गरेर राज्यका सबै संरचनाहरूलाई सुशासनप्रति जवाबदेही बनाउने प्रतिबद्धता हामी गर्न चाहन्छौँ। देशमा विदेशमा रहेका नेपाली नागरिकहरूको मतदानको अधिकार, उनीहरूले त्यहाँ कमाई गरेर पठाएको पैसाको यहाँ सदुपयोग र लगानी र उनीहरूलाई अझ फाइदा गराउने गरी लगानी गर्ने प्रतिबद्धता हामी गर्छौँ। र उपलब्ध साधन स्रोत आज नेपालमा हामीसँग भएका उपलब्ध साधन स्रोतहरू, प्रकृति दिएका साधन स्रोतहरू र हाम्रो श्रम र प्रविधिको एकीकृत प्रयोग गरेर परिचालन गरेर हामी रोजगारी सृष्टि गर्ने, देशभित्रै रोजगारीलाई हामी महत्त्व दिने हाम्रो प्रतिबद्धता पनि रहेको छ।